नमस्कार। कार्यक्रम कोशी स्वास्थ्य दर्पणमा हार्दिक स्वागत छ। म स्मारिका राई। स्वास्थ्य मन्त्रालय कोशी प्रदेश र सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको प्रस्तुति कार्यक्रम कोशी स्वास्थ्य दर्पण प्रत्येक महिनाको दोस्रो र चौथो हप्ताको बुधबार एनटिभी इटहरी च्यानलबाट प्रसारण हुँदै आएको छ। प्रदेशभर सञ्चालन भइरहेका स्वास्थ्य गतिविधिहरू आम नागरिकसम्म पुर्याउँदै उहाँहरूलाई सुसूचित गराउनुका साथै स्वास्थ्य साक्षरता अभिवृद्धि गर्नु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। साथै स्वास्थ्य मन्त्रालयद्वारा सञ्चालन भइरहेका तथा सम्पन्न भएका स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण अभियान, कार्यक्रम, योजना र सेवा प्रवाहका विषयहरू सम्बन्धित सन्देशमूलक सामग्री, विपद तथा महामारी व्यवस्थापनसँग जोडिएका प्रयासहरू र अन्य समसामयिक गतिविधिहरू यस कार्यक्रममा समेट्ने गर्छौं। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी कोशी प्रदेशमा आयुर्वेद चिकित्सा सेवाको अवस्था, स्वास्थ्य मन्त्रालय कोशी प्रदेशले सञ्चालन गरिरहेको कार्यक्रम र मन्त्रालयको अबको योजना समेटिएको रिपोर्ट प्रस्तुत गर्दैछौँ। साथै प्रदेशको इलाम, पाँचथर, धनकुटा र तेह्रथुम जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरू र प्रादेशिक आयुर्वेद अस्पताल लखनपुरले दिइरहेको सेवा प्रवाह, आयुर्वेदप्रति नागरिकको धारणाबारे तयार पारिएको रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा समग्र स्वास्थ्य मन्त्रालय कोशी प्रदेशले सञ्चालन गरिरहेको आयुर्वेद सम्बन्धी नीति तथा कार्यक्रम र योजनाबारे तयार पारिएको सामग्री। स्वास्थ्य मन्त्रालय कोशी प्रदेशले आयुर्वेद चिकित्सा सेवालाई प्रभावकारी रूपमा विस्तार गर्दै जनस्वास्थ्य सुदृढीकरणतर्फ उल्लेखनीय पहल गरिरहेको छ। आयुर्वेद चिकित्सा सेवा प्राचीन परम्परागत चिकित्सा प्रणालीमा आधारित यस्तो स्वास्थ्य सेवा हो जसले शरीर, मन र आत्माको समग्र सन्तुलनलाई ध्यानमा राखी रोगको उपचार तथा रोकथाममा केन्द्रित हुन्छ। कोशी प्रदेशका 14वटै जिल्लामा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरू स्थापना गरी सेवा प्रवाह भइरहेको छ भने प्रादेशिक आयुर्वेद अस्पताल लखनपुर झापा सहित प्रदेशभर जम्मा 15वटा आयुर्वेद अस्पताल सञ्चालनमा छन्। यसका साथै प्रत्येक स्थानीय तहमा आयुर्वेद औषधालय र नागरिक आरोग्य केन्द्रहरू सञ्चालनमा रहेका छन्, जसले समुदाय स्तरमै स्वास्थ्य प्रवर्धन, रोग निवारण तथा स्वस्थ जीवनशैली अपनाउन प्रेरित गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ।
आयुर्वेदको उपचार भन्ने बित्तिकै विशेष त एक्युट र मोर इमर्जेन्सी भन्दा पनि क्रोनिक अर्थात् दीर्घ रोगहरूको लागि, स्वास्थ्यको समग्र अवस्था सुधारका लागि, केही क्रोनिक डिजिजेसहरूको लागि उपचार भइरहेको छ। त्यति हुँदाहुँदै पनि हामीले आयुर्वेद सेक्टरमा पनि विशेषज्ञ सेवा उपलब्ध गराउन सकेका छैनौँ। विशेष त प्रदेश सरकारको जिम्मेवारी विशेषज्ञ सेवामा हो। हामीसँग आयुर्वेदका विशेषज्ञ चिकित्सकहरू धेरै हुनुहुन्न, उपलब्ध छैन। त्यसैले हामीले आयुर्वेदको विशेषज्ञ सेवाभन्दा पनि बेसिक सेवामै बढी हामी अल्झिरहेका छौँ। तुलनात्मक रूपमा एलोपेथिक वा मोडर्न मेडिसिनका अस्पतालहरूमा जति बिरामीको चाप छ त्यति त आयुर्वेदमा स्वाभाविक रूपमा छैन। त्यही अनुसारको जनशक्ति पनि छैन, हाम्रो लगानी पनि कमै छ र ओभरअल पब्लिकको डिमान्ड पनि अलिक कम हो कि भन्ने जस्तो देखिएको छ। यसको पछाडि आयुर्वेद कमजोर भएर भन्दा पनि आयुर्वेदको चाहिँ बारेमा एवेरनेस र हामीले सेवा दिन नसकेको हो भन्ने लाग्छ। त्यसैले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरूको बिरामीको चाप अलिक कम देखिन्छ। सामान्यतया औसतमा एउटा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा 10-15 जनादेखि 15, 20, 20-30 जनाले उपचार पाइरहेको ओभरअल तथ्याङ्कमा देखिन्छ भने हाम्रो प्रदेश स्तरको एउटा आयुर्वेद अस्पताल लखनपुर छ, त्यहाँ भने बिरामीको चाप अलिक बढी देखिन्छ।
दीर्घरोगीहरूको संख्या बढ्दै जाँदा आयुर्वेद उपचार पद्धतितर्फ बिरामीहरूको आकर्षण उल्लेखनीय रूपमा बढिरहेको छ। यसलाई मध्यनजर गर्दै स्वास्थ्य मन्त्रालय कोशी प्रदेशले मेरो स्वास्थ्य मेरो जिम्मेवारी, भान्सा सुधार कार्यक्रम, स्वस्थ गर्भावस्था लगायतका विभिन्न जनस्वास्थ्यमुखी कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। प्रदेशभर सञ्चालनमा रहेका आयुर्वेद स्वास्थ्य केन्द्रहरूको सेवा अझ प्रभावकारी र गुणस्तरीय बनाउन मन्त्रालयले विशेष जोड दिएको छ। यसका साथै स्वास्थ्य संस्थाहरूको गुणस्तर सुधार, आवश्यक भौतिक संरचनाको निर्माण तथा सुदृढीकरण साथै दक्ष जनशक्ति व्यवस्थापनलाई प्राथमिकतामा राखेर कार्य अघि बढाउने योजना मन्त्रालयको रहेको छ।
सबै जनतामा यो सेवाको बारेमा जानकारीको कुरा, प्रिभेन्सनको कुरा अथवा उपचार भए, रोग भए उपचारको कुरा चाहिँ कभरेज हेर्दाखेरि हामीले पुर्याउनु पर्नेछ। पुर्याउनको लागि चाहिँ अरू सङ्घ संस्थासँग, सरकारी संस्थाहरू मार्फत पनि नेटवर्क बढाउने र व्यापक रूपले हाम्रो जोखिम जुन बानीहरू छन्, सुर्तीजन्य पदार्थका कुराहरू होलान् अनि खानपिन अस्वस्थकर खानाका कुराहरू छन् र हाम्रो एक्सर्साइजको कमी अनि सुत्ने उठ्ने यो जुन जीवनशैलीगत कुराहरू छन्, सोच्ने कुराहरू, त्यसमा हामीले परिवर्तन गर्नुपर्नेछ। यो परिवर्तन चाहिँ हामीले स्वास्थ्य संस्थामा आउने मान्छेलाई मात्रै गरेर सम्भव छैन। त्यसैले यसलाई व्यापक अभियानको रूपमा लाने हिसाबमा पनि सोच भएको छ। त्यही हिसाबका कामहरू अहिले गर्ने पाटोमा स्वास्थ्य केन्द्रहरू, आयुर्वेदका औषधालयका साथीहरूले पहल गर्ने लाइनको हामीले निर्देशन पनि दिएका छौँ। त्यो गर्नुपर्छ, एउटा विषयवस्तु हो। दोस्रो चाहिँ अहिले जनशक्ति अलिक सीमित मात्रामा छन्। जनशक्तिको योग्यता क्षमता अनुसार उहाँहरूले कुन सेवा चाहिँ राम्ररी प्रदान गर्नुहुन्छ त्यसलाई फोकस गरेर त्यसको चाहिँ स्थायित्व गर्ने सन्दर्भमा पनि हामीले आगामी वर्ष कार्यक्रम राख्छौँ।
नेपाल सरकारको प्रस्तावमा संयुक्त राष्ट्रसङ्घ महासभाले अप्रेल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवसका रूपमा औपचारिक मान्यता दिएको छ। उक्त मान्यतापछि यस वर्ष विश्वभर पहिलो पटक यो दिवस मनाइएको छ, जसले आरोग्य अवधारणालाई अन्तर्राष्ट्रिय स्तरमा थप स्थापित गरेको छ। आरोग्यता र आयुर्वेद एक अर्कासँग गहिरो रूपमा सम्बन्धित अवधारणाहरू हुन्। आरोग्यता भन्नाले रोगरहित अवस्था मात्र नभई शारीरिक, मानसिक र सामाजिक रूपमा पूर्ण स्वस्थ जीवनलाई जनाउँछ भने आयुर्वेद यही समग्र स्वास्थ्य हासिल गर्ने महत्त्वपूर्ण माध्यम हो। आयुर्वेदले सन्तुलित जीवनशैली, उचित आहार विहार र प्राकृतिक उपचार पद्धति मार्फत दीर्घकालीन आरोग्य प्राप्त गर्न जोड दिन्छ। आरोग्यलाई दैनिक जीवनशैलीसँग जोड्नुपर्ने आवश्यकता झन स्पष्ट हुँदै गएको छ र यसै आधारमा नेपालले विश्वलाई स्वास्थ्य सम्बन्धी नयाँ दृष्टिकोण र मार्गदर्शन दिन सक्ने सम्भावना बढ्दै गएको छ। साथै सरकारले आरोग्य पर्यटनलाई दिगो विकास, सांस्कृतिक संरक्षण र स्थानीय समुदायको समृद्धिसँग जोड्दै अघि बढाउने लक्ष्य लिएको छ, जसले देशको आर्थिक तथा सामाजिक विकासमा समेत टेवा पुर्याउने अपेक्षा गरिएको छ।
नेपाल सरकारको पहल कदमीमा विश्व संयुक्त राज्य सङ्घबाट युएनबाट चाहिँ अप्रिल 15लाई आरोग्य दिवस, अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाउने भन्ने कुरा चाहिँ घोषणा भएको छ। यो गत वैशाख 2 गते पहिलो पटक नेपालमा र अन्तर्राष्ट्रिय स्तरमै अन्तर्राष्ट्रिय आरोग्य दिवस पनि त्यही अनुसार चाहिँ विभिन्न कार्यक्रमहरू गरेर सम्पन्न भएको छ। अब यो आरोग्यतालाई जोडेर यो दिवसलाई यसरी मनाउन खोजिएको हो। वास्तवमा भन्ने हो भने स्वास्थ्य र आरोग्य उस्तै उस्तै लागे तापनि आरोग्यता भन्ने अझै यसले चाहिँ अझै एउटा ब्रोडर एस्पेक्टमा चाहिँ हाम्रो स्तरलाई चाहिँ यसले व्याख्या गर्छ र नेपाल एउटा आयुर्वेद योगको एउटा उद्गम स्थल भएको हिसाबले पनि नेपालले यसको पहल कदमी लिँदाखेरि राम्रै हुन्छ र यो आरोग्यतालाई प्रमोट गर्न नेपालले एउटा पर्यटनलाई समेत जोडेर चाहिँ पर्यटन अन्तर्राष्ट्रिय स्तरमा नेपाल चाहिँ आरोग्यताको भूमि हो भन्ने हिसाबले चाहिँ नेपालले यसरी चाहिँ अब यो सुरुवात गरेको छ।
कोशी प्रदेशमा आयुर्वेद सेवा विस्तारले जनस्वास्थ्य सुदृढीकरणमा महत्त्वपूर्ण योगदान दिएको छ। बढ्दो दीर्घरोगीहरूको अवस्थालाई ध्यानमा राख्दै सञ्चालन भएका कार्यक्रम र पूर्वाधार विकासका पहलहरू प्रभावकारी देखिएको छ। रोगको उपचार तथा आरोग्यताको प्रवर्धनद्वारा आयुर्वेद चिकित्सा सेवाले स्वास्थ्य विकाससँगै नेपाललाई आरोग्य पर्यटन मार्फत अन्तर्राष्ट्रिय स्तरमा पहिचान स्थापित गर्ने अवसर पनि प्रदान गरेको छ। झापाको कमल गाउँपालिका वडा नम्बर 7 मा सञ्चालित आयुर्वेदिक अस्पतालमा अन्यत्र निको नभएका बिरामीको आउने क्रम बढ्दै गएको छ। क्षारसूत्र, पञ्चकर्म लगायतका प्राकृतिक उपचार विधिले बिरामी निको हुने क्रम बढेसँगै दीर्घ रोगीहरूको चाप पनि बढेको हो।
झापाको कमल गाउँपालिका वडा नम्बर 1 का राजकुमार विश्वकर्मा ब्रेन स्ट्रोक भएर पक्षघातको समस्या भोग्दै आउनुभएको 6 महिना भयो। उहाँले एलियोप्याथिक उपचार पद्धति अन्तर्गत धेरै अस्पतालमा उपचार गराउनुभयो, तर निको नभएपछि अहिले यसै अस्पतालमा पञ्चकर्म विधिबाट उपचार गराउँदै आउनुभएको छ।
यस्तो हो, अब मलाई प्यारालाइसिस भएको कतै 6 महिनाभन्दा बढी भइसक्यो। अब ब्रेन स्ट्रोक भनेको छ होइन।
अनि त्यो भएर मैले अरूतिर पनि थेरापीहरू गरेँ, नगरेको होइन, तर पनि ती थेरापीबाट खासै उपलब्धि भएन। र अब यो प्रादेशिक, यो एक नम्बर प्रदेशकै आयुर्वेद अस्पताल पऱ्यो होइन, त्यसमा आयुर्वेदिक विधिबाट थेरापी गरौँ, औषधिहरू पनि लिउँ र यो बाफ लिने भन्ने सुन्न त सुनेकै हो, यसबाट विशेष राम्रो हुन्छ। प्यारालाइसिसलाई तातोपना अलिक बढी चाहिने हुनाले अब बाफको तातोले अलि मेरो यो अङ्गहरू चल्छ, प्यारालाइसिस ठिक हुन्छ भन्ने आशाले चाहिँ म यहाँ आएको।
विश्वकर्मा जस्तै लामो समय ओछ्यानमा थला परेर बसेका टाढा टाढाबाट आएका बिरामी उपचारपछि निको भएर घर फर्किएको अस्पतालले जनाएको छ। आयुर्वेदिक उपचार पद्धतिमा विविध विधि भएकाले उपचारका लागि बिरामीको आकर्षण बढ्न थालेको हो।
मेरो चाहिँ कम्मर यहाँ दुख्छ, नसा चेपिएको अरे, अनि खुट्टा सबै दुख्छ, यो झन्झन गर्छ। अनि यहाँ आयुर्वेदिकमा राम्रो हुन्छ भनेर आउनु थालेको हो। थुप्रै दिन भयो, 10 दिन जति भयो थेरापीहरू गर्दैछु। अलिअलि हल्का हो कि जस्तो चाहिँ हुँदैछ।
मलाई दुई तिनवटा समस्या थियो, जस्तो निन्द्रा लाग्दैन थियो, खाना रुच्दैन थियो। अहिले यो अश्वगन्धा चूर्ण खान थालेपछि मलाई खाना पनि राम्ररी रुच्छ अनि निन्द्रा पनि राम्ररी लाग्छ। त्यसो हुँदा यो अश्वगन्धा चूर्ण सधैँ खाइरहनु पर्यो भन्ने उद्देश्यले म यहाँ आउन थालेको।
जस्तै अब यो विशेष हामीले प्यारालाइसिस भएको बिरामीहरू, डिस्क बल्जहरू, कम्मरको समस्याहरू लिएर आउँछन्, नसा च्यापेको समस्याहरू लिएर आउँछन्, हड्डीहरू खिएको, गुडाको हड्डीहरू खिएको समस्या लिएर आउँछन्। सबै बिरामीहरू प्रायः निको नै भएको छन्।
हाल दैनिक औसत 50 देखि 60 जना बिरामीले उपचार गराइरहेका छन्। अस्पतालले फिस्टुला, पाइल्स लगायत अन्य रोगको शल्यक्रिया समेत गर्दै आएको छ। ल्याब, भिडियो एक्सरे लगायतका जाँच सेवा अस्पतालमै सञ्चालन गरिएपछि बिरामीको चाप बढेको हो। पछिल्लो समय अस्पतालमै बसेर उपचार गर्नका लागि अन्तरङ्ग सेवा समेत सञ्चालनमा ल्याइएको अस्पतालका निर्देशक डाक्टर रविन्द्र निरौलाले बताउनुभयो।
सुरुवाती अवस्थामा हामीले सामान्य एउटा बहिरङ्ग सेवाबाट सुरु गरेका थियौँ भने अहिले क्रमैसँग हामीले यसका सेवाहरू चाहिँ विस्तार गर्दै अन्तरङ्ग सेवासहित हामीले सञ्चालनमा ल्याइरहेको अवस्था छ। अब यसका चुनौतीहरूको विषयमा कुरा गर्ने हो भने हामीले चाहिँ न्यून जनशक्तिका बावजुद पनि अस्पतालले विभिन्न किसिमका सेवाहरू चाहिँ प्रदान गरिरहेको अवस्था छ। हामीले प्रदान गरिरहेका सेवाहरूमा जस्तो बहिरङ्ग सेवा भयो, अन्तरङ्ग सेवा भयो, त्यसै गरी यो पञ्चकर्म पूर्व कर्म अन्तर्गतका सेवाहरू छन्, फिजियोथेरापीका सेवाहरू छन्, ल्याब सेवा छ, लगायत स्वास्थ्य जीवनशैली यापन गर्नका लागि परामर्श सेवा, योग, जनरल योग सेवा, थेराप्युटिक योग सेवा लगायतका विविध सेवाहरू दिएर सञ्चालन गरिरहेको अवस्था छ।
50 सयको क्षमता रहेको रेफरल अस्पतालको रूपमा सञ्चालित यस अस्पतालमा आवश्यक जनशक्तिको भने अभाव छ। थोरै जनशक्तिका बावजुद पनि उपचारमा आएका बिरामीहरू सन्तुष्ट हुने गरी सेवा दिइरहेको अस्पतालका सूचना अधिकारी तथा कविराज निरीक्षक टेकनाथ अर्यालले बताउनुभयो।
अब हाम्रो इन्फ्रास्ट्रक्चरको हिसाबले हेर्ने हो भने पर्याप्त छ, मजाले संरचनाको हिसाबले मजाले छ, तर खालि रह्यो यसलाई भित्र चलाउने मेन पावरको अलिकति कमी छ। र यो मान्छेहरू धेरै टाढाबाट आश लिएर म चाहिँ यहाँ गएँ, त्यो हस्पिटल गएँ, विभिन्न फाइलहरू बोकेर यति डकुमेन्ट बोकेर आउनुहुन्छ। मलाई अब यहाँ आएर चाहिँ मैले केही आशा लिएर आएको छु भन्नुहुन्छ। अनि धेरै टाढा टाढाबाट पनि आउनुहुन्छ। अनि पछि अन्तिममा उहाँहरूले महसुस पनि गर्नुहुन्छ, मैले खोजेको ठाउँ चाहिँ पाएँ, राम्रै ठाउँमा पाएछु, उपचार लिएर गएँ भनेर धेरैले खुसी पनि मान्नु भएको छ।
सङ्घीय सरकारको झन्डै 20 करोड बजेटमा 1 बिघा क्षेत्रफलमा निर्माण भएको सुविधा सम्पन्न अस्पताल अझै पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। आवश्यक जनशक्ति र प्रविधि थप गरेर सञ्चालन गर्ने हो भने प्रदेश स्तरीय यो अस्पतालले अझै धेरै बिरामीलाई सेवा दिन सक्ने स्थानीय बासिन्दाको भनाइ छ।
कोशी प्रदेशका 14वटै जिल्लामा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरू सञ्चालनमा छन्, जसमध्ये जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र धनकुटाको सेवा प्रवाह सम्बन्धित तयार पारिएको यो रिपोर्ट अबको पालोमा।
गत आर्थिक वर्षमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र धनकुटाबाट 7,730 जनाले सेवा लिएका थिए। चालु आर्थिक वर्षमा सेवाग्राहीको संख्या अझै बढ्ने अनुमान गरिएको छ। आयुर्वेद उपचार पद्धति आधुनिक प्रविधिको प्रभावले ओझेलमा पर्दै गएको अवस्थामा धनकुटामा भने यसको लोकप्रियता पुनः बढ्न थालेको छ। केन्द्रले नयाँ उपचार विधि अपनाउँदै सेवा विस्तार गरेपछि आयुर्वेदतर्फ आकर्षण बढेको हो। आयुर्वेद उपचार सस्तो र राम्रो तथा जति बेला आए पनि पाइने गरेको सेवाग्राही प्रतिमा जोशीले बताउनुभयो।
औषधिले पनि मलाई धेरै राम्रो नै गर्यो र म चाहिँ त्यसकै लागि फलोअपमा चाहिँ आइरहन्छु। यो 6 महिना, 3 महिना, कहिले 5 महिना जसरी भ्याउँदाखेरि होइन। यहाँको राम्रै छ उपचार पद्धतिहरू होइन, सहजै छ। जतिखेर आउँदा पनि हामीले डक्टरहरूसँग राम्ररी नै होइन उपचारहरू लिन पाइरहेका छौँ। त्यस्तो गाह्रो छैन, सस्तो पनि भयो र इफेक्टिभ पनि छ।
जिल्ला आयुर्वेद सेवा केन्द्र धनकुटामा ओपिडी, प्रयोगशाला, निशुल्क औषधि वितरण, योग, पूर्वकर्म तथा पञ्चकर्म सेवा सञ्चालनमा रहेका छन्। केन्द्रमा धनकुटासहित तेह्रथुम, भोजपुर र सुनसरीबाट सेवाग्राहीहरू आउने गरेका छन्। अन्य उपचारबाट निको नभएपछि आयुर्वेद उपचार लिन आएको र अहिले धेरै सुधार भएको सेवाग्राही फणिन्द्र तिम्सिनाले बताउनुभयो।
थेरापी र त्यो मालिस हुन्छ भनेर आएर गरेको, राम्रो भइरहेछ। यहाँको राम्रै लागिरहेछ। म 7 दिन जति भयो आज आएको। अनि मालिस गरेर उहाँहरूले सेक्नु हुँदो रहेछ, त्यो बाफ लाएर सेक्नु हुँदो रहेछ। सेक्दाखेरि त केही राम्रै भइरहेछ पहिलेभन्दा।
केन्द्रमा पेट सम्बन्धी रोग, हाड जोर्नी तथा नसा रोग, मानसिक समस्या, छाला रोग, जन्डिस, मधुमेह, उच्च रक्तचाप, मोटोपना र पथरी जस्ता रोगहरूको उपचार गरिँदै आएको छ। केन्द्रले 23 प्रकारका आयुर्वेद औषधि निशुल्क वितरण गर्दै आएको छ। उपचार गर्ने भवन पुरानो र जनशक्ति अभाव जस्ता चुनौतीका बावजुद केन्द्रले सेवा विस्तार गर्दै आएको केन्द्रका प्रमुख डाक्टर विद्या श्रेष्ठले बताउनुभयो।
पूर्वाधारकै कमी छ, भएको पूर्वाधारहरू जीर्ण छन्। अर्को सेकेन्डमा भनेको एक त हाम्रो आयुर्वेद जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा दरबन्दी नै कम छ, दरबन्दी अनुसार पनि पदपूर्ति हुन सकेको छैन। अर्को भनेको हाम्रो अब यहाँ अस्पतालमा मात्र बसेर बिरामी हेर्ने मात्र काम छैन, हुँदैन। बाहिर बाहिर गएर पालिकाहरूमा गएर दुर्गम ठाउँतिर पनि गएर जनचेतना फैलाउने खालका कार्यक्रमहरू पनि हुन्छन्।
जिल्ला आयुर्वेद सेवा केन्द्रले शहीदभूमि गाउँपालिकामा छिन्ताङ आयुर्वेद औषधालय, पाखरीबास नगरपालिकामा नागरिक आरोग्य सेवा केन्द्र, महालक्ष्मी नगरपालिका र चौबिसे गाउँपालिकामा आरोग्य सेवा केन्द्र मार्फत पनि सेवा दिइरहेको छ। सेवा विस्तार र प्रभावकारी उपचारका कारण आयुर्वेदप्रति नागरिकको विश्वास बढ्दै गएको पाइन्छ।
आयुर्वेद सेवाको विस्तार र प्रवर्धनमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तेह्रथुमले विविध जनमुखी कार्यक्रम सञ्चालन गर्दै आएको छ। परम्परागत चिकित्सा पद्धतिलाई आधुनिक जीवनशैलीसँग समायोजन गर्दै केन्द्रले सहज, सुरक्षित र प्रभावकारी स्वास्थ्य सेवा प्रदान गरिरहेको छ।
आयुर्वेदले शरीर, मन र आत्मा बीचको सन्तुलन कायम गर्दै रोगको मूल कारण पहिचान गरी उपचार गर्ने पद्धति अवलम्बन गर्छ। यसले रोग निको पार्नका साथै स्वस्थ जीवनशैली अपनाउन प्रेरित गर्दै पुनः रोग लाग्न नदिन समेत महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। हाल यस केन्द्रबाट निशुल्क स्वास्थ्य परामर्श, जडीबुटीमा आधारित औषधि वितरण, पञ्चकर्म सेवा, योग तथा ध्यान अभ्यास जस्ता सेवा नियमित रूपमा सञ्चालन भइरहेका छन्। विशेष गरी ग्यास्ट्रिक, जोड्नी दुखाइ, छाला सम्बन्धी समस्या तथा मानसिक तनाव जस्ता दीर्घ रोगका बिरामीका लागि यहाँको उपचार प्रभावकारी बन्दै गएको केन्द्रका प्रमुख डाक्टर विनय हुमागाईले बताउनुभयो।
आयुर्वेद भनेको चाहिँ हाम्रो के भनिएको छ भन्दाखेरि चाहिँ हाम्रो जीवन शैलीसँग जोडिएको छ। हाम्रो जीवनको विज्ञानलाई नै, जीवन विज्ञानलाई नै आयुर्वेदसँग समावेश गरिएको छ। आयुर्वेदले चाहिँ रोगीको रोगको निवारण मात्र नगरेर चाहिँ स्वस्थ व्यक्तिको स्वास्थ्य कसरी स्वास्थ्य मेन्टेन गर्ने भनेर पनि आयुर्वेदमा चाहिँ समावेश गरिएको छ। हामीले चाहिँ रोगको निवारण मात्र नगरेर चाहिँ रोगको नियन्त्रणमैमा चाहिँ क्युरेटिभ र प्रिभेन्टिभ एस्पेक्ट दुइटैतिरबाट चाहिँ आयुर्वेदको राम्रो भूमिका भएको कारणले गर्दाखेरि चाहिँ जनमानसमा अलिकति पहिलेको भन्दा चाप चाहिँ बढ्दै गएको छ। पहिलेको भन्दा अलिकति मान्छेको बुझाइमा चाहिँ आयुर्वेदको महत्त्व छ भन्ने बुझाइ चाहिँ बढ्दै गएको महसुस चाहिँ।
आयुर्वेदिक उपचारले दीर्घकालीन स्वास्थ्य सुधारमा मद्दत पुर्याएको उदाहरणहरू प्रशस्तै छन्। आयुर्वेदिक औषधि र परामर्श लिएपछि सम्पूर्ण समस्यामा सुधार आउने केन्द्रले जनाएको छ। आफूलाई लामो समयदेखि पाइल्स र अनिद्रा जस्ता समस्याले सताउँदै आएको र आयुर्वेदिक उपचारपछि क्रमशः सुधार हुँदै गएको केन्द्रमा सेवा लिन आउनुभएका राजकुमार कुशवाहाको भनाइ छ।
मलाई यहाँ ग्यासको समस्या सुरुमा थियो, ग्यास र यहाँ पाइल्स सम्बन्धी समस्या पनि भयो। अनि बिस्तारै यहीँ आयुर्वेदिकमा उपचार गराउँदै गर्दा यो पाइल्सको पनि समस्या अहिले समाधान मलाई भएको छ। र पछि अब कुनै कारणले गर्दा अनिन्द्राको समस्या पनि भयो। अनि त्यो अनिन्द्राको समस्या हुँदाखेरि यहाँ आएर फेरि त्यो दबाई यहाँको सेवन गर्दै गएँ। अनि पछि यहाँको डाक्टर सरले सियोधारो गर्नु र योगा गर्दै गर्नु, बिस्तारै समस्या ठिक हुन्छ। अनि सबै दबाई सेवन पनि गरिरहेको छु, माथि योगा पनि गरिरहेछ, सियोधारो पनि गरेँ। अहिले पहिलाभन्दा धेरै सुधारात्मक छ।
केन्द्रबाट प्राप्त औषधि र जीवनशैली सम्बन्धी परामर्शले स्वास्थ्यमा सकारात्मक परिवर्तन ल्याउने गरेको सेवाग्राहीहरू बताउँछन्। आफू 2 वर्षदेखि ढाड दुख्ने समस्याबाट पीडित रहेको बताउँदै सोही समस्याको समाधान हुने विश्वासको साथ केन्द्रमा सेवा लिन आएको स्थानीयवासी मेनुका विश्वकर्मा बताउनुहुन्छ। उहाँले आयुर्वेदिक उपचारप्रति आशावादी रहेको र सुधार हुने अपेक्षा राख्नु भएको छ।
मेरो ढाड दुखेको 2 वर्ष जति भयो। त्यहाँबाट म दमकमा गएँ। दमक अनि अब दबाई पानी गरेर आएँ भने एक्सरे गरियो, अनि दबाई खान्जेली चाहिँ अलि अथाह भयो। त्यस पछाडि फेरि मैले छोडेँ, अब कति खानु दबाई भनेर फेरि गाह्रो, धेरै गाह्रो भयो। अनि यी माथि हस्पिटल गएँ, यी म्याग्लुङ। अनि त्यहाँबाट पनि दबाई खाएँ खाएँ, फेरि नहुँदो जस्तो भएर अनि मैले यहाँ।
आयुर्वेद उपचार पद्धतिले रोगको जरा पहिचान गरेर उपचार गर्ने भएकाले यसको प्रभाव दीर्घकालीन हुन्छ। बिरामीलाई औषधिसँगै खानपान, व्यायाम र दैनिक दिनचर्याबारे पनि परामर्श दिने गरेको र जसले समग्र स्वास्थ्य सुधारमा ठूलो सहयोग पुग्ने केन्द्रमा कार्यरत चिकित्सक डाक्टर अनामिका सापकोटाको भनाइ छ।
हाम्रो आयुर्वेद चाहिँ खास हामीले दिनहुँ दैनिक रूपमा गर्नुपर्ने आहार विहार, कसरी बाँच्नु पर्यो, कस्तो कुरा खाने पर्यो, कसरी के के खानु पर्यो भन्ने कुरामा आधारित हुन्छ होइन। अनि अहिले चाहिँ हामीले धेरै रोगहरू चाहिँ विशेष गरेर हाम्रो लाइफस्टाइलसँग सम्बन्धित रोगहरू चाहिँ देखिरहेको हुन्छौँ। जस्तै यो मधुमेह भयो, प्रेसरहरू भयो होइन, कोलेस्ट्रोल जति पनि देख्छौँ त्यो सबै लाइफस्टाइलसँग सम्बन्धित रोगहरू हो। अनि त्यो लाइफस्टाइलसँग सम्बन्धित रोगहरू चाहिँ आयुर्वेदले चाहिँ मेन आहार विहार र हामीले जुन दैनिक रूपमा गर्नुपर्ने कार्यहरूको बारेमा हुन्छ। दिनचर्या भयो, ऋतुचर्या भयो, दिनमा हामीले उठेबाट सुत्नु बेलासम्म के।
यससँगै केन्द्रले समुदाय स्तरमा स्वास्थ्य सचेतना कार्यक्रमलाई पनि प्राथमिकतामा राखेको छ। विद्यालय, टोल तथा गाउँ स्तरमा पुगेर आयुर्वेदको महत्त्व, स्वास्थ्य जीवनशैली र स्थानीय जडीबुटीको प्रयोगबारे जानकारी दिँदै जनचेतना अभिवृद्धि गर्ने कार्य निरन्तर भइरहेको छ। समग्रमा जिल्लामा आयुर्वेद स्वास्थ्य केन्द्र तेह्रथुमले आयुर्वेद सेवा मार्फत जनस्वास्थ्य सुधारमा उल्लेखनीय योगदान पुर्याउँदै आएको छ। परम्परागत ज्ञान र आधुनिक अभ्यासको संयोजन मार्फत केन्द्रले स्वास्थ्य सेवामा नयाँ विश्वास र आशा जगाएको छ।
आयुर्वेद विधिबाट स्वास्थ्य सेवा लिनेहरूको संख्या बढ्दो क्रममा रहेको छ। हरेक जिल्लामा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सञ्चालनमा आएसँगै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र पाँचथरमा पनि सेवा लिनेहरूको संख्या बढ्दै गएको हो।
विगत 35 वर्षबाट पाँचथर जिल्लामा आयुर्वेद स्वास्थ्य सेवा दिन थालिएको छ। जिल्ला आयुर्वेद अस्पताल सञ्चालनमा आए पनि त्यसबेला आयुर्वेद उपचारमा खासै चासो राख्दैनथिए। विगत समय इलाम र पाँचथरको सीमा राँके बजारमा सञ्चालन हुँदै आएको जिल्ला आयुर्वेद अस्पताल 2077 सालबाट फिदिम बजारमा स्थानान्तरण गरेपछि सेवा लिनेको संख्या बढेको छ। राँके बजारमा जिल्ला आयुर्वेद हुँदा सेवा लिनेहरूका लागि उपयुक्त केन्द्र नभएको भन्दै फिदिम बजारबाट सेवा दिन थालेपछि ताप्लेजुङ र तेह्रथुम जिल्लावासी समेत सेवा लिन थालेको डाक्टर दिलीप कुमार यादवले बताउनुभयो।
यहाँ प्रायः जसो ग्यास्ट्राइटिस, जसलाई हामी एपिडी पनि भन्छौँ, अनि तपाईँको हड्डी खिएका बाथ र ओए हाडे भन्छौँ त्यस्ता रोगीहरू, त्यस्तै युरिक एसिड या गौटी आर्थराइटिस पनि भन्छौँ त्यस्तो बिरामीहरू र पाइल्सको बिरामीहरू, हेमोरेजिक डिसअर्डर भन्छौँ त्यस्ता बिरामीहरू जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र फिदिम पाँचथरमा अहिले धेरै मात्रामा आइरहेको देखिन्छ। त्यस्तै अन्यमा तपाईँको दमको बिरामी, तपाईँको एलर्जिक राइनाइटिस भन्छ, जहाँ रुगाखोकीहरू लाग्ने त्यस्ता बिरामीहरू पनि यहाँ आउँदो रहेछ। त्यो हेर्दाखेरि यहाँ उपचार पनि लगभग लगभग हामीले यस्ता उपचारहरू प्रायः सम्भव भएसम्म हामीले ओटी समेत यहीँ गरिरहेछौँ। त्यसैले हामीलाई त्यस्ता रोगहरू बाहिर पनि पठाउनु पर्ने अवस्था खासै देखिएको छैन।
टाढाका आउँछन् कि यहीँ सेरोफेरोका आउँछन् कि?
हामी कहाँ प्रायः जसो हेर्दाखेरि तपाईँको पाँचथर जिल्लाबाटै बिरामीहरू आउँदो रहेछ। पाँचथर जिल्लामा पनि यो फिदिम नगरपालिकाका 80-90% बिरामी हाम्रो फिदिम नगरपालिकाकै आउँछ र बाहिरको हिर्याङ गाउँपालिका, फाल्गुनन्द गाउँपालिकाहरू र कहिलेकाहीँ सालेरुङ गाउँपालिकाहरूको पनि बिरामी आउँदो रहेछ। तर त्यो धेरै मात्रामा त्यस्तो फिदिम नगरपालिका जस्तो छैन। तर हाम्रो यो दैनिक बिरामी हेर्दाखेरि हाम्रो 20देखि 25 अथवा 25देखि 30 यस्तो बिरामी हाम्रो दैनिक रूपमा रहेको। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको त यो इतिहास यो एकदम पुरानो नै रहेको छ। यो पहिला जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र पहिला राँकेमा सञ्चालित अवस्थामा थियो भने 2077-78तिर यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र फिदिम पाँचथरबाट सञ्चालनमा आएको अवस्था देखिन्छ।
केही वर्ष यताबाट पाँचथरको नाङ्गिन, फाक्तेप, रबी, मौवा र लुङरुपामा आयुर्वेद अस्पताल सञ्चालन भइरहेका छन्। फिदिम बजारमा रहेको जिल्ला आयुर्वेदबाट दैनिक 25 जना बढीले सेवा लिँदै आएका छन्। अन्य स्थानहरूमा रहेको आयुर्वेद अस्पतालहरू गरी दैनिक 80 जनासम्मले सेवा पाउँदै आएका छन्। आयुर्वेदमा खासगरी थेरापी उपचार लिनेको संख्या बढी छन्। आयुर्वेद अस्पतालमा सेवा लिन थालेसँगै उपचारमा सन्तुष्ट भएर अन्य बिमारीहरू समेत आयुर्वेद अस्पतालमा उपचार गर्न समेत सेवाग्राहीहरूले आह्वान गर्न थालेका छन्।
काठमाडौँ पुगे पछाडि चाहिँ फिदिमको आयुर्वेदिक सम्झना आयो अनि त्यस पछाडि लगातार म 1.5 महिना जति भयो म यहाँ आउँदैछु। मेरो पेट एकदमै गाह्रो हुन्थ्यो, मेरो पेट सफा हुँदैन थियो कहिले पनि, मलाई बाथरुम टाइममा नलाग्ने, 5-7 दिन पनि नलाग्ने, औषधि खाएर चाहिँ खोल्नुपर्ने त्यस्तो अवस्था थियो। अहिले लगातार यहाँ औषधि खाएँ, त्यस पछाडि मलाई टोइलेट नियमित हुन थालेको छ। 1 नम्बर। 2 नम्बर भनेको मलाई ग्यास्ट्रिक नै होला सायद, मेरो घाँटी पोल्ने, केही खानै नहुने। अनि मलाई अहिले घाँटी पोल्नलाई बेलुका पनि मैले अर्थोक, मैले हलुवा सलुवा यताउति चिल्लो त अब केही खानेकुरै हुँदैन थियो, जति बेला पनि घाँटी पोल्थ्यो, मेरो बिहान उठ्दा नि घाँटी पोलेको हुन्थ्यो। तर अहिले यहाँको औषधि खान थालिकन मेरो घाँटी पनि लगभग 50% ठिक भयो जस्तो लाग्छ मलाई। अरू भनेको म थेरापी पनि गर्दैछु अहिले। अनि मेरो यो नसा सम्बन्धी भएर चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ, घरिघरि यहाँ आउँछु र थेरापी गर्छु। थेरापी गर्दा सहज हुन्छ, तर दिनै पछि गर्ने सम्भव पनि हुँदैन, त्यस्तै छ।
यहाँ आयुर्वेदिक हस्पिटल आएदेखि हामी सामान्य सेवा सुविधा लिइरहेकै छौँ। यसमा हाम्रो खानपानदेखि किचनै हस्पिटल भन्ने एउटा उहाँहरूले कार्यक्रम नै चलाउनु भएको थियो। सबैभन्दा ठुलो औषधालय भनेको चाहिँ हाम्रो किचनै हो। त्यहाँदेखि अलिक सामान्य रोगमा थेरापी हुन्छ यहाँ, होइन। यहाँ निःशुल्क औषधिहरू पर्याप्त मात्रामा पाइन्छ। सरहरूको सल्लाह अनुसार हाड जोड्ने लगायत अब ढाड दुख्ने, खुट्टा दुख्ने, नसा सम्बन्धी सम्पूर्ण समस्याको आयुर्वेदिक तरिकाले यहाँ सम्पूर्ण समस्याको समाधान आयुर्वेदिक तरिकाले हुन्छ।
प्रदेशको 14 जिल्लामै स्थापना भएको आयुर्वेदलाई व्यवस्थित अस्पताल बनाउन र सेवाहरू समेत प्रभावकारी बनाउन अभियान भइरहेका छन्। बिमारीको उपचारमा सर्वसुलभ बनाउन 35 प्रकारको निशुल्क औषधि उपलब्ध गराउँदै आएका छन् भने उमेरका आधारमा छुट रकममा उपचार सेवा दिने गरेको डाक्टर कमल कोइरालाले बताए।
नेपाल सरकार हाम्रो आयुर्वेद विभागले गरेको निर्णय गरेको अनुसार 35 प्रकारका औषधिहरू चाहिँ नेपाल सरकारले निःशुल्क उपलब्ध गराउने, ती सम्पूर्ण रोगहरूलाई मिल्ने खालको बेसिक्स औषधिहरू चाहिँ निःशुल्क उपलब्ध हुन्छ। त्यसमाथि अब रोग हेरेर, रोगको अवस्था हेरेर हामीले चाहिँ औषधिहरू त्यसपछि निर्धारण गर्ने भएको कारणले गर्दाखेरि निःशुल्क सशुल्क मिलाएर चाहिँ औषधि उपलब्ध हुन्छ। अब ठ्याक्कै बाहिर लिस्ट छ, त्यो लिस्टमा उपलब्ध भएका 35 प्रकारका, पहिला 23 प्रकार थियो, यो वर्ष यो आर्थिक वर्षदेखि बढाएर 35 प्रकारका औषधिहरू चाहिँ निःशुल्क उपलब्ध गराउने व्यवस्था गरेका छन्। त्यो अनुसार बाहिर उपलब्ध छन् निःशुल्क। अनि सशुल्क चाहिँ त्योभन्दा बाहिर, ती जुन निःशुल्क उपलब्ध गराउने औषधि बाहेकका चाहिँ बाहिर छन्।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र इलाममा पनि बिरामीहरूको आकर्षण बढ्दै गएको छ। विशेष गरी दीर्घ रोगीहरूले पछिल्लो समय आयुर्वेद उपचार पद्धति अपनाउन थालेका छन्।
आयुर्वेद उपचार पद्धतिबाट स्वास्थ्य उपचार गराउने बिरामीको संख्या इलाममा बढ्दै गएको छ। एलोपेथिक उपचार पद्धतिबाट निको हुन नसकेका बिरामीहरूले समेत इलामको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र आइतबारेमा उपचार गरी स्वास्थ्य लाभ लिएपछि खुसी भएका छन्।
म आएको तपाईँको आजले 4 दिन भयो। मेरो उपचार मैले बिर्ताउनमा पनि गरेको थिएँ, त्यहाँभन्दा चाहिँ यहाँ धेरै अब प्रगति हुँदैछ।
धेरै उपाय गरेँ, अब मेरो यो जाति हुँदैन जस्तो मलाई लागेको थियो। तर अब यहाँ जुन त्यो सेक्ने र सेक्नेले नै धेरै भइहाल्यो मेरो चाहिँ होइन, धेरै नै अथवा भएको अवस्था छ। र अब त्यस पछाडि यहाँ फिजियोथेरापी पनि सुरु भयो हिजोबाट, हिजो अस्तिको दिनबाट। त्यसले धेरै राहत पुर्याइरहेको छ। धेरै मैले चाहिँ धेरै जाति भएको महसुस गरिरहेको छु।
सूर्योदय नगरपालिका 11 मा रहेको जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्रमा बिरामीको चाप पछिल्ला वर्षमा बढेको छ। नेपालका विभिन्न जिल्लासँगै भारतको दार्जिलिङ जिल्लाका बिरामीहरू आयुर्वेद पद्धतिबाट उपचार गराउने गरेका हुन्। बिरामीको सङ्ख्या स्वास्थ्य केन्द्रमा पछिल्ला वर्ष बढेको हो।
मेरो समस्या चाहिँ यो स्पाइनल कर्ड, यो नसाको बिमारको लागि उपचार अलिक यहाँको एकदमै राम्रो लाग्यो र अरू जग्गा मैले सबै बुझेर आएको, सिलगढी, दार्जिलिङ, यहाँको धेरै मैले खबर सुने। जहीँ पनि मैले सोद्धा सोद्धा मेरो साथीहरूले यहाँ अत्याबारी जानु एकदमै त्यहाँ राम्रो हुन्छ, ठिक हुन्छ भनेर म यहाँ आएर ट्रिटमेन्ट गर्दैछु र यो मलाई अलिकति सन्चो पनि हुँदैछ।
विक्रम सम्वत 2038 सालमा स्थापना भएको मेची आयुर्वेद औषधालय प्रदेश सरकारमा हस्तान्तरण भएपछि आयुर्वेद केन्द्र बनेको हो। आयुर्वेद केन्द्रमा नेपालसँगै भारतका बिरामीहरू पनि स्वास्थ्य उपचारका लागि आउने क्रम बढेको केन्द्रका प्रमुख सरोज प्रसाद विशालले बताउनुभयो।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र प्रदेश सरकार मातहतको कार्यालय हो। यो जिल्ला स्तरीय कार्यालय हो र यसमा चाहिँ हामीले दुई किसिमका सेवा चाहिँ दिन्छौँ। एउटा चाहिँ उपचारात्मक सेवा, एउटा चाहिँ प्रवर्धनात्मक सेवा र रोगको रोकथामात्मक सेवा पनि दिन्छौँ। र उपचारात्मक सेवा अन्तर्गत हामीले बहिरङ्ग सेवा, प्रयोगशाला सेवा, पूर्वकर पञ्चकर्म सेवा यस्ता चाहिँ दिने गर्छौँ भने प्रवर्धन सेवा अन्तर्गत ज्येष्ठ नागरिक सेवा, स्तनपायी आमा सेवा, स्वस्थ जीवन परामर्श र योग सेवा, यो चाहिँ हामीले नियमित रूपमा स्वास्थ्य संस्थाबाट गर्ने गर्छौँ। यसका अतिरिक्त हामीले निःशुल्क औषधि वितरण र सशुल्क औषधि सेवाको दुईटै व्यवस्थापन रहेको छ। नेपाल सरकारद्वारा सूचीकृत 35 प्रकारका निःशुल्क औषधि दिने गर्छौँ भने बिरामीले आवश्यक भएको तर निःशुल्क क्षेत्रभित्र नपरेका, निःशुल्कको मापदण्डभित्र नपरेका चाहिँ सशुल्क औषधिको व्यवस्थापन हामीले गरेको छौँ।
सरकारी क्षेत्रबाटै सुविधा सम्पन्न आयुर्वेद स्वास्थ्य केन्द्र सञ्चालनमा आएपछि झापा, इलाम, पाँचथर र ताप्लेजुङका बिरामीहरूले समेत सेवा लिइरहेका छन्। स्वास्थ्य केन्द्रमा बसेर उपचार गर्न पाइने भएपछि बिरामीहरू भारतबाट समेत आउने क्रम बढेको हो। विभिन्न जडीबुटीको प्रशोधनबाट बनाइएका औषधि र पञ्चकर्म विधिबाट केन्द्रमा बिरामीको उपचार गरिँदै आएको छ।
यो एकपट्टि हात नचल्ने हो, पुरै यो भाग कतै नजाने थियो, अहिले पछाडि पनि जान्छ, यता ठाडो यस्तो गर्दा पनि जान्छ, अनि निकै समस्या हल हुँदैछ सर। अहिले मेरो 4 दिन भयो उपचार गरेको, अनि 4 दिनमै मेरो धेरै जाति हुन थाल्यो।
केन्द्रमा पञ्चकर्म सेवा, शिरोधारा, स्थानिक बस्ती, क्षारसूत्र प्रविधि, फिजियोथेरापी सेवा, अकुपञ्चर सेवा सञ्चालनमा छन्। केन्द्रमा इमर्जेन्सी, सशुल्क र निशुल्क फार्मेसी सेवा, विशेषज्ञ चिकित्सक सेवा सञ्चालनमा रहेको छ। सर्वसाधारणलाई आयुर्वेद पद्धति र यसको फाइदाबारे केन्द्रबाट जनचेतनाका काम पनि हुँदै आएका छन्। केन्द्रमा 24 घण्टा आकस्मिक उपचार सेवा समेत सञ्चालनमा रहेको छ। कार्यालयको 5 कोठे भवन मात्रै भएकाले हाल भाडामा अन्य भवन लिएर केन्द्रले बिरामीको सेवा दिँदै आएको हो।
बस्ने ठाउँ चाहिँ अलिकति असहज जस्तो र हामीले टोयलेट गर्नलाई अलिकति हाम्रो जति ढाडको बिमारीहरूले टुक्रुक्क बस्नु नहुने, कम्बोर्ड भएदेखि र हामीले नुहाउनलाई चिसो पानी प्रयोग गर्नु नहुने, यो पद्धति आयुर्वेदिक पद्धति नै तातो पानी प्रयोग गर्नुपर्ने, त्यो तातो पानी पनि व्यवस्थापन भएदेखि चाहिँ एकदम सुनमा सुगन्ध चाहिँ हुने थियो भन्ने।
आयुर्वेद स्वास्थ्य केन्द्रमा अहिले दैनिक 20 जनादेखि 50 जनासम्म बिरामीले आयुर्वेद पद्धतिबाट उपचार गराउँदै आएका छन्। केन्द्रमा गत आर्थिक वर्षमा 31,266 बिरामीले उपचार सेवा लिएका छन्। केन्द्रको तथ्याङ्कमा चालु आर्थिक वर्षको चैत महिनासम्ममा 16,692 जना बिरामीले सेवा लिएका छन्। बिरामीको चाप बढ्दै जानु र नेपालसँगै भारतका बिरामी समेत उपचारमा आउने गरेकाले पूर्वाधार थप गर्नुपर्ने देखिन्छ।
दर्शकवृन्द, कार्यक्रम कोशी स्वास्थ्य दर्पण आजलाई यति नै। स्वास्थ्यसँग सम्बन्धित उपयोगी र विश्वसनीय जानकारी प्रस्तुत गर्दै यहाँहरूसँग निरन्तर जोडिने प्रयासमा हामी प्रतिबद्ध छौँ। कार्यक्रम कोशी स्वास्थ्य दर्पण सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरीको फेसबुक पेज र युट्युब च्यानलमा पनि उपलब्ध छन्। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भएमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 025 58 82 59।
मा फोन गर्न वा हाम्रो फेसबुक पेज वा युट्युब च्यानलको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।